क्यानाडा, न्युजिल्यान्ड कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? आउने होइन त केआइसी।
ब्रदर, केएफसीमा केही गोल्ड छ भने देखाउनुहोस् न please.
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
त्यो गोल्ड भन्दा पनि दामी रहेछ। अनि
आधा घण्टासम्म।
हामी आइसक्यौँ होइन। अनि अलिकति ल यत्रो धेरैजना छ होइन, कतिजना त यो र काउन्ट गर्न पनि अलिक गाह्रो छ, तर जे होस् धेरै छ। अहिले चाहिँ यहाँ अनि हामी खाजा खाइसक्यौँ। खाजा भन्दाखेरि खासमा एउटा चिया अनि एउटा के पो थियो होला त्यो खान मिल्ने, त्यो खाएको थियौँ हामीले। अनि घरमा केही पनि नखाइकन आएको थियो अफकोर्स होइन, 8 बजेको राइड थियो, तर म त अब त्यस्तै हो त, मलाई थाहा छ, ढिलो भइहाल्छु जाँदा पनि। 8:15 भइसकेको थियो। सो ठिक छ, हामी आइसक्यौँ। अब यहाँबाट एकैछिनमा समथिङ 20 मिनट्स जतिमा चाहिँ हामी यहाँबाट हिँड्छौँ। सो मेरो बाइक चाहिँ अलिक ऊ त्यहाँ छ, अनि मेरो हेलमेट खस्न लागेको रहेछ, अहिले मिलाउनु पर्छ त्यो चाहिँ। अब चाहिँ हामी एकैछिनमा निस्किन्छौँ होइन, अब खाजा सकाउँछ सबैजनाले। अनि माथि अब अलिकति के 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 त्यो हामीलाई चाहिँ अब भन्छ होइन, राइड गर्दाखेरि के गर्नुपर्छ के गर्नु हुँदैन, अब यताउता हामीलाई चाहिँ नलेज दिन्छ माथि अब एकैछिनमा। सो अब त्यो नलेज लिएर अनि हामी यो सबैजना यहाँबाट हामी गोदावरी जान्छौँ। सो अहिले एकछिनमा भेटौँ है त। सो हामी रेडी छौँ जानलाई। एन्ड सो हामी कति जान्छौँ त? 1, 2, 3, 4, 5, 6, 8, 9, 10, 11, 12, कमसेकम 30जना चाहिँ छ होला है। 30जना जति चाहिँ छौँ जस्तो छ हामी। I'm excited होइन, फर्स्ट हो। So yeah, I'm a little bit excited होइन, I'm little bit excited होइन, sorry, I'm little bit nervous. Ready? ल लगो लगो लगो, चल फेरि रमाइलो हुँदैन। रेडी हो, रेडी, ल let's go Royal Enfield. So hello. Okay, होइन होइन, यहीँ मात्र हो, अरूहरूको अर्कै ठाउँ जान्छ। बवाल, पछाडि हेर न, ड्याम, अति मजा आउने कि है, हँ? क्या मजा आउँछ यार यसरी मजा गर्न। सो हाम्रो राइड चाहिँ सुरु भइसक्यो गाइजहरू होइन। अनि सुरुमा चाहिँ यो एउटा ठुलो ग्राउन्ड छ, सो त्यो ग्राउन्डको एक राउन्ड हो कि दुई राउन्ड सुरुमा हान्ने भनेको छन्। सो हान्दैछौँ। बवाल यार, पछाडिको भ्यू देखाउन मिलिरहेको छैन, ल बवाल छ यार तेरिका। सो सेक्युरिटी पनि फुल छ होइन, एन्ड I am loving this. के पेट्रोल चाहिँ हाल्नु छ होइन, पेट्रोल चाहिँ छैन, पेट्रोल यहाँ आएर हाल्छु भनेको त्यहाँ त्यो एक्साइटमेन्टमा मैले पेट्रोल हाल्नै बिर्सेँ भने यार तेरिका। हुन त भ्याउँछ होला तर यहाँ दामी होइन। सो मैले मेरो बाइक चाहिँ यही बाइक हो। सो यो बाइक पनि मैले यतै लिएको थिएँ एन्ड रमाइलो हुँदैछ। अनि एक्साइटमेन्टमा मैले के भन्दैछु मलाई थाहा छैन। सो अब चाहिँ निस्किने भए जस्तो छ के हो। ल ल ल, रेस कुचुको यस्तो छे झन्डा फैलाउनु लागिसक्यो है। पृथ्वी नारायण शाह खै कहाँ, ए फोटो खिचिरहेको रहेछ। 3, 2, 1, जिन्दाबाद, गो। ल जम ते। फाइनली हाम्रो राइड सुरु भइसकेको छ, गोदावरीको लागि हामी जाँदैछौँ। एन्ड सो अब हामी चाहिँ ग्रुपमै बस्न सक्नुपर्छ सकेसम्म। ग्रुपमा सँगै सँगै बसेको चाहिँ राम्रो हुन्छ, फाइदा हुन्छ, किनकि अहिले हरायो भने फेरि तनाव हुन्छ। क्या मजाको देखिरहेछ ये, एक्साइटेड, अर्कै लेभलको एक्साइटेड भइरहेको छु म चाहिँ। ल अफिसको काम थियो गर्नुपर्ने, अब यता यो बाइक राइडको लागि आएको छु, अफिसको काम साम मैले बिर्सेर गोली हानिदिइसकेँ। सो अरा फार्म भइरहेको छ, अरा फार्म, हाम्रो अरा फार्म भइरहेको छ। औरा पछाडिको झन् राम्रो देखिन्छ नि। के हो कि स्क्राम चाहिँ क्या कुट्छ के। अरू दिनको हेर्ने हो भने चाहिँ म यतिखेर अफिसको लागि निस्किसकेको हुन्थेँ अथवा अफिस पुगिसकेको हुन्थेँ। आज हामी राइड जाँदैछौँ। यो पो हो त लाइफ, यो हो के। त्यो दिनकै अफिस गएको छ, अब छेउ लाग्दो।
आफ्नो अगाडिको र पछाडिको साथीलाई चाहिँ याद गर्नु भनेर भनेको थिएँ। मैले त अगाडिकोलाई त याद गरिरहेको छु, पछाडिकोलाई त बालै दिएको छैन। अगाडिकोलाई चिनेछु, अगाडि जहाँ जहाँ गइरहेको छ म त्यहीँ त्यहीँ लम्किरहेको छु क्यारे। बाबा यो फिलिङ अर्कै आइरहेको छ यार मलाई। सो मैले पछाडिको हाम्रो अगाडिको साथीलाई हामीले ओभरटेक गरिदिइसक्यौँ फन पार्क। सो यहाँ हामी के छ लाइनमा उभिँदैछौँ। अर्कै फिल आइरहेको छ। अनि यो हामीलाई ब्लक हानिदियो। ब्लक हानिदिएको थियो र अगाडिको साथीहरू धेरै चाँडो गइरहेको छ यार। ए आने छैन, हामी यहाँ जान्छ, सिंहदरबार जान सक्यो। यी यसरी ठाउँ ठाउँमा बस्दै हुन्छ कि पुलिसहरू, देख्यो। क्या राम्रो देख्यो है। सो अहिले कति बज्यो? ट्याक्कै तपाईँको 10 बजिसकेको छ। अनि हामी अहिले सिंहदरबारमा पुगिसकेछौँ। अनि हाम्रो क्याप्टेनले चाहिँ हामीलाई भन्दैछन् लाइनमा जाऊँ लाइनमा जाऊँ भनेर, तर खै त मान्दैन कसैले पनि। हाम्रो क्याप्टेनले हामीलाई फेरि रोक्दैछन् जस्तो छ। नेपाल राष्ट्र ब्याङ्क यहाँ पनि छ। लास्टमा त हामी हो कि क्या हो है, सब अगाडि पुगेको। ल हामी रहेछ है लास्टमा त। यो सिन हेर्दै हामी राइड गर्दै इमेजिन के कति रमाइलो भएर आयो। क्या मजा आएको देखिरहेछ यार। सो अब 40 सेकेन्डको चाहिँ त्यो भए। सो काठमाडौँमा बिहानैदेखि यस्तोको त्यत्तिको जाम भइरहेको छ नि। भर्खर 10 बजे त्यही शनिबारको दिनमा, बिराको दिनमा है जाम चाहिँ बवाल छ। 33 सेकेन्ड छ। जम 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 जम। So what it feels like to get sponsored by Royal Enfield, this is what it feels like. हामी फेरि लास्टमै आइपुग्यो। के हो, हामी त लास्टमै मात्र जाने रहेछ त, ओभरटेक गर्ने खालको ठाउँ भएन। यो ठाउँमा आएको छु एकचोटि। So we are the last. हामीलाई रोक्दै बसेका छन् कि हामीभन्दा पछाडि पनि छ कोही? ए रहेछ रहेछ, फेरि हामीभन्दा पछाडि झन् अति अति पछाडि रहेछ। चार्ज चाहिँ नसकिदिए हुन्थ्यो मेरो क्यामेराको अरूभन्दा पनि। ऊ त्यहाँ गएर बस्नुपर्छ कि भनेको तिनीहरू गयो, त्यहाँ जाउँ न। ल बिचमा आइपुग्यो, खुसी। हामी अस्ति यहीँतिर आएको लाग्यो खै कहाँ त्यो उता गएको थियौँ नि हामी, त्यो कता हो बस्न एक दिन एक रात बस्न गएको थिएँ नि म समिना भाइहरूसँग कि, त्यसले यहीँतिर आयो कि मतलब यो बाटो हुँदै उस्तै उस्तै छ बाटोहरू। त्यही भएर चार्ज चाहिँ म टिक्छ कि टिक्दैन भनेर अलिकति मलाई डाउट लाग्न थालिसक्यो। बाइकमा हुँदाखेरि क्यामेराबाट खिच्छु, बाइकमा नहुँदाखेरि मोबाइलबाट खिच्छु। मोबाइलमा माइक कनेक्ट भएन क्या, कस्तो तनाव।
कहाँ पुगेन भने?
पुगेन भने चार्ज पुगेन भने अनि भ्लग सक्यो।
तिनीहरूले त मोडिफाई गरे जस्तो होइन।
कतिले त मोडिफाई गरे हुन्छ, फेरि फेरि लास्टमा पुग्नु लाग्यो। क्या लफडा क्या अब स्कुटरलाई। अब राम्रो देखिन्छ जसलाई। ऊ है। ओ यो बाटो आएको थियो हामी, हो यो बाटो गएको। क्या मजाको सर, पछाडि पनि बवाल। Okay dam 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 dam. So यो बाटो चाहिँ म आइसकेको छु होइन। अस्ति म एक ठाउँ घुम्न गएको थिएँ, सो त्यहाँ जाँदाखेरि पनि यही बाटो हुँदै गएको थिएँ कि, अहिले आएर याद आयो। आजको भ्लग आउन चाहिँ टाइम लाग्छ कि क्या यार, एडिट गर्दा सिडिट गर्दा लामै हुन्छ जस्तो फेरि। क्या मजाले ऐनामा देखिरहेको कि बवाल त। ओहो क्या धुलो रहेको है।
मास्क लगाए? ए, यसले हाम्रो लाइनलाई ब्रेक हानिदियो। मान्छे बस्छ कि के छ त्यसमा? बस्छै होला। आज चाहिँ पानी नपर्दै हुन्थ्यो, हुन त पर्ला जस्तो पनि छन् त छैन, तर नपर्दै हुन्थ्यो।
Sunny day.
Yeah, it's a sunny day. ए लग्यो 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 पुरै। ओके, बवाल, क्या बवाल लागिरहेछ यार। त्यहाँ त पानी पर्ला जस्तो भइरहेछ है। के हो, दुई लाइनमा पो गयो त?
त्यही त, दुई भनेर देखाएको थियो त अनि।
हो र?
अँ।
तिनै पाउनु लाग्यो क्या? गोली मान्डुको रहेछ। कसरी राख्ने यार त्यसो त? के अरे, के अरे?
त्यो रोड पछि चाहिँ घाम लागेन।
अँ, त्यहाँबाट चाहिँ होइन, यहाँ चाहिँ पानी पर्ला जस्तो भइरहेको नि त। पछि पानी यताबाट स्टार्ट हुनु ला। यसरी चाहिँ यहाँ टक्क क्या मजाले देखिरहेको छ यार। सो फोटोसुट सकिसकेको छ। अब हामी सबैजनाको photoshoot, drone shoot, camera shoot, video shoot, के के हो के के हो सब सकिसक्यो। सो अब चाहिँ हामी हाम्रो फाइनल स्टपमा जानेछौँ। मैले पनि रेनकोट बोकेको छु त, अब त्यो दुईवटा ल्याउनु पर्ने, कस्तो बिर्स्यो क्या अब।
त्यस्तै हो, मलाई त बिर्सिहाल्छ नि।
गियरै सिफ्ट नभइदिएर अब फाइनल डेस्टिनेसन भन्दै थियो त, अनि कहाँ गयो हामी? ए, ड्रोन सट खिच्न लागेको छ। ए
पानीहरू चाहिँ यहाँ किन माथि लगायो त?
खै त्यो अलिकति लाइनमा हुन्छ भनेर होला। ऊ बाबा भइरहेछ, हेरिरहेको छु। क्या राम्रो रहेछ है। चिसो त अब यो बबाल है। ल वाइल्ड वाइल्ड, ल राम्रो, खतरा मजा आउँदैछ होइन। हामीलाई चाहिँ अब यति एक्साइटमेन्ट भएको छु कि होइन, के बोल्ने कतिखेर बोल्ने सब बिर्सिसकेँ मैले। पानी पऱ्यो क्या? उता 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 हेर, पानी पऱ्यो, रेनकोटै छैन अब, कस्तो तनाव। खै जाने कता जाने, लास्ट फाइनल स्टेज चाहिँ कता हो? अब ए त्यहाँभित्र रहेछ नि त जानु। ए रेनकोट लगाऊँ रेनकोट लगाऊँ भनेर किन भनेर जाने यहीँ रहेछ ल। हाम्रो फाइनल ठाउँमा चाहिँ आइसकेका छौँ।
मैले कहिले अहिलेसम्म जितेको रेकर्ड पनि छैन, तास खेलेर पनि जितेको रेकर्ड कहिल्यै छैन होइन, सधैँ हारेको छु।
वाइल्ड छ त यार मान्छेहरू त, बुलेटै बुलेट छ यार।
हेलो, नमस्कार सबैलाई। म चाहिँ असमबाट, मेरो नाम चाहिँ दिनेश श्रेष्ठ, म असमबाट हो। मेरो चाहिँ थर्ड राइड हो। अनि जस राइड आउँदाखेरि मेरो थर्ड राइड हो, यो फर्स्ट टाइममा राइड गर्दा।
सो अब चाहिँ लगभग हाम्रो राइड सकि नै सक्यो। अनि त्यहाँ चाहिँ अब मैले खासै भ्लग गर्न पाएन। अब कुराकानी गरेर यता उता खानासाना खाँदाखेरि ब्रेकफास्ट खासमा जुन त्यो हामीलाई फर्म भर्नालाई हिजो लिङ्क पठाएको थियो, त्यसमा चाहिँ खासमा के के प्रोभाइड हुन्छ भन्दाखेरि ब्रेकफास्ट मात्रै प्रोभाइड हुन्छ भनेको थियो, तर लन्च नै दियो। सो लन्च खायौँ अलिकति, अनि त्यहाँ इन्टरेक्ट गऱ्यौँ होइन यताउति। अब नयाँ नयाँ मान्छे यता कुरा गर्दा यता गर्दाखेरि चाहिँ अनि त्यहाँ मैले भ्लग गर्नु पाएन। सो अब निस्किनेखेर चाहिँ मजाले आफ्नो तरिकाले निस्किने रहेछ। सो हामी चाहिँ निस्क्यौँ किनकि पानी पनि पर्दैछ। सो उतातिर त घामै लागिरहेको रहेछ, यतातिर चाहिँ पानी परिरहेको थियो। अघि त झन् बवालै पानी परिरहेको थियो, अहिले चाहिँ अलिकति जे होस् कम भए। जे होस् मेरो एक्सपिरियन्स चाहिँ कस्तो भयो भन्दाखेरि बवालै मजा आयो, रमाइलो छ। अब चाहिँ मेरो हिसाबमा मलाई चाहिँ के मन लाग्यो भन्दाखेरि आइराख्नु पर्ला जस्तो लाग्यो मलाई चाहिँ, रमाइलो हुँदो रहेछ कि होइन। सबैजनासँग यसरी जाँदाखेरि नयाँ एक्सपिरियन्स भयो, अब नयाँ नयाँ मान्छे भेटियो, कुरा गर्न पाइयो, सबै कुरा गर्न पायो, जे होस् रमाइलो भनौँ न होइन। त अब चाहिँ हामी जानेछौँ, अब घर लाग्नु पऱ्यो। मेरो घर नजिक पुगिसकेपछि मलाई त पेट्रोल पनि भर्नु छ। पेट्रोल चाहिँ तनावै छ, सकिन्छ जस्तो लागिसक्यो मलाई, सकिनु नै लागिसक्यो। अब कति जाने हो, 1800 2000। पेट्रोल धेरै महँगो भयो क्या यार अहिले आएर, त्यस्तो महँगो चाहिँ हुन नपर्ने हो। यहाँसम्म अझै पनि जाडो जाडो भइरहेछ, पानी पनि परिरहेकै छ। तर अब अलिकति यही बाटो आयो र हामी, ल यार यो बाटो आएको हो कि, ओ गयो।
हामीसँगै आएको हो, कम्पनीकै मान्छे हो के अरे उहाँ चाहिँ। सो अहिले त जाडो जाडो भइरहेको छ, बल्ल अलिअलि घाम लाग्न थाल्यो, तर जाडो चाहिँ जाडै हावा आइरहेछ। सो अघि हामी चाहिँ यहाँबाट तल गएको थियौँ होइन। सो यही हो बाटो त। घाम लागिरहेछ ल, बल्ल घाम नै लागेको थिएन यार। उता त पुरै पानी कस्तो पऱ्यो नि त्यहाँ त, झ्याप झ्याप त्यहाँ मात्र के, फेरि त्यहाँ मात्रै हेर्दाखेरि चाहिँ उता एरियातिर चाहिँ पुरै घाम लागेको देखिरहेको छ होइन। त्यही मात्र चाहिँ यस्तो पानी परिरहेको त्यति एरियामा कि यहाँ पनि अलिअलि त परिरहेको रहेछ, तर त्यहाँ चाहिँ बबालै पानी परिरहेको थियो, जाडो भइरहेको छ। सो राम्रोसँग लुगा पनि लगाएको थिएन, अब गर्मीमा नलाउने खालको पातलो लुगा लगाएर यो हेर्दाखेरि यो चाहिँ अब यो चाहिँ एउटा ठिकै छ, तर यसको भित्र चाहिँ केही पनि छैन कि खासै त्यो। सो अब हामी जानुपर्ने हुन्छ, घाम लाग्न थालेछ, अब गर्मी हुन्छ फेरि, अब गर्मीले फेरि हान्छ। ठिक छ ठिक छ, गर्मी नै भएको राम्रो है घाम जान लागि। मैले ठ्याक्कै लोकेसन चाहिँ मैले बिर्सेँ क्या फेरि, कस्तो अब कुन बाटो आएको थिएँ। घाम मजाको लागिसकेको छ, अनि के गरेँ यार बिच बाटोमै। भोलिदेखि फेरि अफिस, अफिस भन्ने बित्तिकै मलाई त कस्तो तनाव लाग्छ यार, यो झ्याउ लाग्ने के, बिहान अफिस जाऊ होइन, केही गर्न पनि नमिल्ने, त्यहाँ फेरि जसले जे भनेको पनि काम गर्नुपर्ने, ल्याङ ल्याङ। सो यही बाटो आएको हो कि होइन है, मलाई त अलि यादै भएन। ए खै होला, जे होस् उतातिर जाने हो। जे होस् अहिले हामी गाउँ कन्ट्री साइड एरियातिर छौँ, जे होस् सहर छिर्नु पऱ्यो। सुरुमा सहर छिरौँ, अनि सहर छिरिसकेपछि त जो सर्भिस पनि राम्रो थियो क्या, त्यो हुन्छ नि सर्भिस पनि धेरै राम्रो थियो। अनि खानेकुराहरूदेखि लिएर अब त्यहाँ जुन तरिकाले चाहिँ अब स्वागत गरियो, जुन तरिकाले सबैलाई अब एकअर्कासँग बोल्न लगाइयो होइन, इन्ट्रोडक्सनहरू गराइयो। र नाच्ने पनि भन्दै थियौँ हौ, तर नाच्नु चाहिँ मानेन होइन, तर नाच्नु पनि पर्छ पर्छ भन्दै थियौँ, ठिकै छ, नाच्नु चाहिँ नाचेनौँ। सो अघि त्यत्रो ग्रुपमा आएको है, अहिले त यसरी एक्लै जाँदाखेरि त कस्तो कस्तो फिल हुँदो रहेछ यार। सो अब धेरै रेकर्ड गर्ने ठाउँ पनि छैन मसँग, स्टोरेज पनि फुल हुन लागिसक्यो, चार्ज पनि अब त्यस्तै हो होइन, चार्ज पनि मरु। मरु चाहिँ अब अलि नेवारी भाषाको त्यो शब्द निस्किरहेको के, मरु भनेको चाहिँ अब छैन। किन यो बाटो गएको होला भनेर सोच्दै होला सबैजनाले है। खासमा यो बाटो आएको थियो, यस्तो राम्रो सिन रहेछ होइन, मैले क्यामेरा अफ हानिदिइसकेको थिएँ कि, सो क्याप्चरै गर्न पाएन भने, त्यही भएर फेरि एकचोटि म यही बाटो जानु लागेको, क्याप्चर गर्नु पऱ्यो नि त, क्याप्चर गर्न पाए त अब टक्क जाने अनि फेरि यसो जाने उतै जाने। अगाडिदेखि मजाको एउटा सिनदेखि कस्तो राम्रो सिनेरियो रहेछ। म चाहिँ फेरि क्यामेरा अफ गरेर आएर, चार्ज छैन कि, चार्ज सकिसक्यो, 19% छ क्यामेरामा। अनि त्यही भएर चाहिँ अहिलेलाई अब भ्लग एन्ड यही हो अब, किनकि घरै जाने हो नि त म त भनेर चाहिँ मैले त्यो भ्लग गरेको। तर अब कस्तो बवाल छ त अनि ल यो हो नि त होइन, यस्तो राम्रो छ ल। ललितपुर बवाल छ कि खासमा ठाउँ भन्नुपर्दा। ए 50 50 लिमिट पनि क्रस गर्नुहुन्छ, वाह क्या सिन छ ल। यस्तो सिन नखिचिकन क्यामेरा अफ गरेर हिँड्दा थिएँ म, यही सिनको लागि त हो म बाँचिरहेको रे क्या अझ। यो हेर्नु रास राम्रो लाग्छ यार मलाई, बवाल बवाल बवाल। जाँदाखेरि खै कुन कुन बाटो गयो, आउँदाखेरि फेरि कुन कुन बाटो आयो आयो। मान्छेहरू पनि बबाल फोटो खिच्नलाई चाहिँ साइडमा बसिरहेको हुनेछ कि, यहाँ पनि छ मान्छेहरू, मान्छे नै मान्छेहरू फोटो खिच्नलाई बसिरहेको, उतातिर पनि छ, एकदम बस्ने रहेछ कि मान्छेहरू फोटो खिच्नलाई चाहिँ। यस्तो राम्रो देखेको यार काठमाडौँ पनि है, ललितपुर हो थाहा छ मलाई, तर काठमाडौँ भ्याली हो नि त लास्टमा, नेपाल भनौँ न। कस्तो राम्रो देखाए, यसरी पो राख्नुपर्छ त यार। ललितपुरको मेयरले चाहिँ खतरनाकै गरे यार। क्यामेरामा कतिको देखिरहेछ तर अलि बवालै देखिरहेछ जे होस्, मैले चाहिँ मेरो आँखाले। हामी कहाँ आइपुग्यो यार, लबी मलतिर आइपुग्यो। लबी मल घुम्ने हो, खासै केही पनि छैन, अब घरै जाने हो हामी। सो आजको भ्लग चाहिँ म यतै सकाउन चाहन्छु, किनकि चार्ज पनि छैन, स्टोरेज पनि छैन, सो या कारणले। अनि जो जसले यहाँसम्म आजको भ्लग हेरिदिइरहनु भएको उहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी नै सपोर्ट गर्दै जानु होला, अरूलाई पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है जो जो नयाँ हुनुहुन्छ। ल बाजे चिलमा छ, अनि हामी भेटौँला अर्को नयाँ मोटो भ्लग अथवा भ्लगमा। तबसम्मको लागि बाई बाई।